युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि तपाईहरुले सोध्नु भएको क्वेसन्सहरुको एन्सर चाहिँ मैले दिने कोसिस गर्नेछु। सुरुमा नै यहाँ सोध्नु भएको छ सीएलआई र एचएलआई बारे बताइदिनु भन्नुभएको छ। सबैभन्दा पहिला सीएलआई को कुरा गरौँ। अब यो सीएलआई जस्तो कम्पनीहरू चाहिँ अहिलेको लागि भनेको हाम्रो लागि सेलिङको लागि भन्दा पनि बाईको लागि चाहिँ ठिक हुने खालको कम्पनी हो। तपाईले हेर्नुहुन्छ भने पछिल्लो समयमा यो 400 अथवा चाहिँ 400, 450 भन्दा मुनि चाहिँ यो कम्पनीको सेयर झरिरहेको छैन। तपाईले हेर्नुहुन्छ भने यो एरियाबाट मुनि यो सीएलआई को सेयर मूल्य चाहिँ अहिलेसम्म झरेको छैन। त्यो कारणले गर्दाखेरि अहिले अब यो कम्पनीलाई सेलिङ भन्दा पनि सकिन्छ भने धेर थोर एकुमुलेट गर्न सकिन्छ हैन। अब अहिलेको अवस्थामा हेर्ने हो भने एज अ एउटा साइडवेज जस्तै प्याटर्न बनाएर बसिराखेको चाहिँ हामीले देख्न सकिन्छ। अरू इन्डिकेटरहरू पनि हेर्नुहुन्छ भने तपाईको बोलिङ्गर ब्यान्डको माध्यमबाट पनि हेर्नुहुन्छ भने तपाईले लोवर ब्यान्डसम्म आएको देख्न सक्नुहुन्छ। एमएसिडीले सेलिङ प्रेसर दिएको देखिन्छ। अब यता डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने यो साइडवेज प्याटर्नमा नै बसेको छ। अहिलेको अवस्थामा भन्ने हो भने यो कम्पनीको सेयर मूल्य साइडवेज प्याटर्नमा बसेको चाहिँ हामीले देख्न सकिन्छ। अब यसलाई तपाईले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईले बाई गर्नुहुन्छ, बाई गर्ने इन्ट्रेस्ट हो भने अब स्टप लस राख्न चाहनुहुन्छ भने तपाईले यसलाई अब यो 400 भन्दा मुनि स्टप लस राख्नु पर्यो होइन भने खासै त्यस्तो डराइहाल्नु पर्ने खालको कम्पनी चाहिँ यो छैन। तपाईले एकुमुलेट गर्न सक्नुहुन्छ यो बेलामा। र तपाईले हेर्नुहुन्छ भने अब यो बीचमा अलिकति बढेको कम्पनी चाहिँ हो यो पनि हैन। 370 80बाट चाहिँ बढ्न थालेको कम्पनी हो, तर त्यति धेरै नबढिसकेको कम्पनी हो। र तपाईले हेर्नुहुन्छ भने इन्सुरेन्स सेक्टरमा तपाईको यो लाइफ इन्सुरेन्स सेक्टरमा त्यति धेरै चाम आइसकेको छैन है। हामीले हेर्ने हो भने नन लाइफ इन्सुरेन्समा योभन्दा अगाडि आइसकेको छ एकचोटि, तर लाइफ इन्सुरेन्समा त्यति धेरै चाहिँ चाम नआइसकेको हुनाले हामीसँग अहिले पनि अपर्च्युनिटी छ नै। अब सँगै अब एचएलआई को पनि सेमै कुरा हो, तर अब यसमा अलिकति बीचमा यो विवादमा तानिएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन। एचएलआईलाई हामीले यहाँबाट अलिकति हेर्छौँ भने यसको चार्ट चाहिँ यहाँ देखाएन। यो एचएलआई अलिकति बीचमा यो विवादमा चाहिँ तानिएको छ, जस्तो यो दीपक भट्ट लगायतका व्यक्तिहरू पक्राउ परिसकेपछि चाहिँ यसमा थुप्रै व्यक्तिहरूको संलग्नता रहेको त्यो पनि भन्ने कुराहरू चाहिँ छ। तथापि पनि अब यो कम्पनीको पनि सेयर मूल्य त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने खालको चाहिँ छैन हैन। हुन त निरन्तर यो घट्दो क्रममा नै छ। अब यो घटे नै भने पनि अब कतिसम्म घट्ने, अब विगतको प्राइसमा आइपुगेको छ हैन। भनेको चाहिँ तपाईको लगभग आजभन्दा 2-3 वर्ष अगाडि जुन प्राइसमा हामीले पाइराखेका थियौँ यो कम्पनीको सेयर मूल्य, अहिले त्यो प्राइसमा हामीले एचएलआईलाई पाइराखेका छौँ भनेपछि यो एकदमै सस्तो स्टककै रूपमा हेर्न सकिन्छ। अब तर अब यो बीचमा अलिकति यो कम्पनी विवादमा तानिएको कारणले गर्दाखेरि लगानीकर्ताहरू आत्तिन चाहिँ सक्छन् र त्यसमा अझ धेरै सेलिङ प्रेसरहरू आउन सक्छ र त्यो सेलिङ प्रेसरले गर्दाखेरि योभन्दा सस्तोमा पनि हामीले बाई गर्ने अवसरहरू हुन सक्छ है। यदि त्यस्तो अवसरहरू पाएको खण्डमा तपाईले त्यसलाई भरपुर त्यो अवसरको सदुपयोग चाहिँ गर्न सक्नुहुन्छ। होइन अब तपाईले माथितिर बाई गर्नु भएको छ, अलि महँगोतिर बाई गर्नुभएको छ भने अब अहिले निकै घटिसकेको छ, त्यसले गर्दाखेरि अझै सस्तो पाउँदाखेरि तपाईले एकुमुलेट गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एमएचसीएल 607 को वाक छ, के गर्दा ठिक होला भन्नुभएको छ। एमएचसीएल मोलुङ हाइड्रो पावर, अब एमएचसीएल त तपाईको अब कन्टिन्युसली डाउन ट्रेन्डमा भएको स्टकमा तपाईले देख्न सक्नुहुन्छ है। एमएचसीएल अब 607 मा भनेपछि त तपाई त धेरै लसमा हुनुहुन्छ अझै पनि है। त्यो कारणले गर्दाखेरि अब यसलाई तपाईले अहिले बेचेर निस्किनु भनेको चाहिँ तपाईको लागि फाइदा हुँदैन है। त्यो कारणले गर्दाखेरि बरु यो अहिले डाउन ट्रेन्डमा भएकोले कतिसम्म घट्छ।
घट्न दिनुहोस् होइन। अब यो 340को लेभललाई यसले चाहिँ सपोर्टको रूपमा हेर्छ या योभन्दा पनि तल आउँछ होइन। यदि यो 340को लेभलभन्दा पनि मुनि आउँछ भने अझै तपाईँले यसलाई अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि 320सम्म, 300को आसपाससम्म यो कम्पनीको सेयर पाइराखिएको थियो भने 2024मा, अहिले अब 2026, 2 वर्ष अगाडिको प्राइसमा यो कम्पनीको स्टक हामीले पाउन खोजिएको, पाउन थालिएको जस्तो चाहिँ हामीले देख्न सकिन्छ एमएचसिएलको। त्यसले गर्दाखेरि चाहिँ तपाईँले एकदमै यसलाई अब अहिले बेचेर तपाईँ निस्किनु भन्दाखेरि पनि तपाईँले जति सस्तोमा पाउनुहुन्छ एकुमुलेट गर्ने आइडिया चाहिँ तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। हेर्नुहोस् त, यहाँनिर हेर्ने हो भने तपाईँको 330बाट बारम्बार यसले अब माथितिर रिटर्न हुने कोसिस चाहिँ गरेको छ। यसलाई यो एउटा साइडवेजमा जाने कोसिस गरेको छ। केही समय तपाईँले पर्खिनुहोस् अनि यो 330 भन्दा मुनि आयो भने अझै त्योभन्दा सस्तोमा पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। यदि यही 330-40को आसपासबाट नै यो कम्पनीको सेयर मूल्य माथितिर जान खोज्छ भने चाहिँ यसलाई तपाईँले के गर्ने भन्दाखेरि चाहिँ एकुमुलेट गर्ने, मजाले एकुमुलेट गर्ने र भोलिको दिनमा जब हामी बुल पोइन्टमा पुग्छौँ त्यो बेलामा त यो कम्पनीको पनि सेयर मूल्य बढ्छ नै। त्यो बढेको बेला चाहिँ तपाईँले फाल्ने हो होइन। यो मोलुङको सम्भवतः यसको लकिङ पिरियड खुलेर पनि यो घटेको हो जस्तो मलाई लाग्छ होइन। तपाईँले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने एमएचसिएल यो अब लकिङ पिरियड खुलेको छ कि छैन भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यसको लकिङ पिरियड खुलेको छ, सायद यो लकिङ पिरियडको प्रभावले गर्दा यति धेरै घटेको हुन सक्छ है। तपाईँले यसलाई एउटा एकुमुलेटको आइडिया लाउन सक्नुहुन्छ। अब 600 को वाक्स भनेको त तपाईँ धेरै लसमा हुनुहुन्छ। अर्को हाइड्रो पावर किन्नको लागि भन्नुभएको छ। अब तपाईँले हाइड्रो पावरमा भनौँ न लङ टर्मको लागि तपाईँले सोच्दै हुनुहुन्छ भने हाइड्रो पावर भनेको चाहिँ नेपालको केसमा एकदमै फन्डामेन्टली स्ट्रङ हाइड्रो पावर कुन कुन छन् त ती कुराहरू हेर्नु पर्यो। जस्ता अब चिलिमे छ होइन, चिलिमेले हरेक वर्ष चाहिँ तपाईँको लागि राम्रो बोनस दिँदै आइराखेको अहिलेसम्मकै बेस्ट कम्पनीहरूमा तपाईँले चिलिमे देख्न सक्नुहुन्छ। त्यसपछिको अरू हाइड्रोहरू हेर्नुहुन्छ भने जस्तो अब सानिमा माई पनि छ होइन, सानिमा माई छ। अनि त्यसपछि चाहिँ अर्को भनौँ न अर्को पनि एक दुईवटा कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ है। हाइड्रो पावरबाट हेर्नुहुन्छ भने अब यो सानिमा माई पनि not bad होइन, ठिक ठिकैकै कम्पनी हो, यसले पनि राम्रो रिटर्न दिइराखेको छ। अनि अर्को अब यो साहस जस्तो कम्पनी पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ, अलिकति सम्भावनै भएको कम्पनी हो। यसरी हेर्ने हो भने यो साहसको पनि तपाईँले हेर्नुहुन्छ भने ठिक ठिकै तपाईँको फन्डामेन्टल्ली पनि अहिलेको सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि त उत्कृष्ट नै यो पनि छ होइन। अब यसको बोनसको कुरा गर्ने हो भने यो कम्पनीले विगत 2 वर्षदेखि राम्रै बोनस दिन थालेको देख्न सकिन्छ। यसरी चाहिँ अब अलि लङ टर्मको लागि सोच्नुभयो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बाँकी अब ट्रेडको लागि त तपाईँ आफूले ट्रेड गर्न सक्ने तपाईँ हुनुपर्छ है, अरूले भनेको भरमा मात्र तपाईँले ट्रेड गर्नु हुँदैन। WNLB by गर्दा हुन्छ भन्नुभएको छ। WNLB win लघुवित्त, विन लघुवित्त अब महँगो कहाँसम्म पुगेको थियो यो कम्पनीको सेयर मूल्य? 41-42 सयसम्म पुगेको थियो र कन्टिन्युसली यो कम्पनीको सेयर मूल्य डाउन ट्रेन्डमा नै छ। र अब बाई नै नगर्नुहोस् भन्ने अवस्थामा त होइन, तर तपाईँले यो कम्पनी बाई गर्नुहुन्छ भने स्ट्रिक्टली स्टप लस होइन। स्टप लस भनेको तपाईँले 1400लाई तपाईँले यसमा नर्मल्ली पनि 1400लाई तपाईँले के मान्नुपर्छ त, स्टप लस मान्नुपर्छ। अहिले नै बाई गरिहाल्ने सिचुएसन चाहिँ यसमा मैले देखेको छुइनँ, किन भन्दा यहाँबाट घट्न थालेको कन्टिन्युसली यो डाउन ट्रेन्डमा छ। यसपछि यहाँ, यो पछि यो माथि बढ्ने कोसिस गर्यो, सकेन, यहाँबाट पनि सकेन, तलै झऱ्यो, त्यसपछि यहाँसम्म झऱ्यो, त्यसपछि फेरि वृद्धि हुन कोसिस गर्यो, यो फेरि तलै झरेको देख्न सकिन्छ। कन्टिन्युसली डाउन ट्रेन्ड भएकोले अहिले तपाईँले बाई गर्नलाई त्यति हतार गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन, पर्ख र हेरको अवस्थामा छ है। तपाईँले अहिले नै यो कम्पनीलाई किनि नै हाल्नुपर्छ भन्ने अवस्थामा चाहिँ मैले चाहिँ देख्दिनँ होइन। तथापि अब बाई गर्न चाहनुहुन्छ भने 1400लाई तपाईँले एकदमै स्ट्रिक्टली स्टप लसको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। सूर्यकुण्डको के गर्दा हुन्छ भन्नुभएको छ। सूर्यकुण्ड भर्खरै मार्केटमा आएको कम्पनी होइन। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मजाले सेल प्रेसर आइरहेको छ। सो अब प्रफिट बुक गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भन्छु म चाहिँ है। अब हुन त यो बिचमा अब खेल्न त खेल्न सक्छन् होइन, तर यो निकै ग्याप यसले छोडेकोले गर्दाखेरि अब तपाईँको हेर्नुहोस् 2200 2000सम्म पुगेर एकैचोटि 1591सम्म झरेको देख्न सक्नुहुन्छ। अब यतिसम्मको लागि तपाईँले प्रफिट बुक गर्दाखेरि खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। एन्ड स्वस्तिक लघुवित्तको फुल एनालाइसिस गरिदिनु, यसलाई सर्ट टर्मको लागि राख्ने कि लङ टर्मको भन्नुभएको छ। स्वस्तिक, अब तपाईँले स्वस्तिक बाई गर्नुभएको छ भने स्वस्तिक सबैभन्दा माथि बढेकै कम्पनी जस्तो लाग्छ मलाई होइन। यसको सेयर मूल्य हेर्नुहुन्छ भने तपाईँको कतिसम्म पुगेको थियो त, 3200सम्म पुगेको थियो। अब फन्डामेन्टली हेर्नुहुन्छ भने त्यस्तो खराब कम्पनी चाहिँ होइन, ठिकठिकै कम्पनीकै रूपमा हेर्न सक्नुहुन्छ है। तर आजसम्म यसले बोनस पनि दिएको छैन। यो स्वस्तिक भनेको नयाँ नयाँ खालको कम्पनी हो है। अब यो फन्डामेन्टली हेर्नुहुन्छ भने ठिकैकै कम्पनी छ, not bad. 40% पब्लिकसँग सेयर छ, 60% चाहिँ प्रमोटरसँग नै छ होइन। अरू फाइनेन्सियल इन्डिकेटर पनि तपाईँले हेर्नुहुन्छ भने अब ठिकै नै छ होइन। अब यो कम्पनी नयाँ कम्पनी भएको कारणले गर्दाखेरि अहिले तत्कालै त्यस्तो भनि नै हाल्नुपर्ने एकदमै भन्ने त छैन, तर अहिलेसम्मको अवस्थामा हेर्दा फन्डामेन्टल्ली त्यस्तो खराब कम्पनी चाहिँ देखिएको छैन, तपाईँले विचार गर्न सक्नुहुन्छ है। अब यसलाई हामीले चार्ट वाइज एनालाइसिस गर्छौँ भने तपाईँले चार्टमा गएर पनि एनालाइसिस गर्न सक्नुहुन्छ है। अब चार्टमा गएर हामीले यसलाई एनालाइसिस गर्छौँ भने यो डाउन ट्रेन्डमा कन्टिन्युसली छ। अब तपाईँलाई भनौँ न अब 3200तिर तपाईँले 32-3300तिर सेल गर्नु भएन भने होइन, अब यो अहिले कन्टिन्युसली डाउन ट्रेन्डमा छ, अझै योभन्दा पनि तल नआउला भन्न सकिँदैन, किनभने तपाईँले हेर्नुहुन्छ भने यो एरियाबाट डाउन ट्रेन्ड हुन थालेको कन्टिन्युसली यो डाउन ट्रेन्ड छ भनेपछि अब यो 2480सम्म पनि टिकेन भने यो धेरै तल आउने सम्भावना चाहिँ रहन्छ है, नरहने भन्ने चाहिँ हुँदैन। अब तपाईँसँग आइपिओ हो भने मजाले तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो प्रफिट बुक गरेर अलिकति ग्यारेन्टी बोनस दिन सक्ने खालको कम्पनीहरू छ नि त, जस्तो लघुवित्तहरूमा होइन, तपाईँको एसकेबिबिएल, सिबिबिएल, जेबिएलबी लगायतका कम्पनीहरू छ, त्यस्ता कम्पनीहरूमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। तथापि अब तपाईँले हुन्छ म होल्ड गर्छु भन्नुहुन्छ भने पनि अब फन्डामेन्टल्ली एनालाइसिस गर्ने हो भने त्यस्तो नराम्रो कम्पनी चाहिँ देखिएको छैन। तर अब थर्ड क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ, फोर्थ क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ, यो अब अलिक पुरानो कम्पनी हो भने विगतका हिस्ट्रीहरू हेरेर पनि अलिक भन्न सकिन्छ। अब नयाँ भएकोले, यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि अहिले तत्कालै यो लङ टर्मको लागि एकदमै ठिकै छ भन्ने खालको चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन है। त्यसरी तपाईँले विचार गर्न सक्नुहुन्छ। एचआइडिसिएलको प्रमोटर सेयर हो, एचआइडिसिएलपी प्रमोटर सेयर खै त्यस्तो।
प्रमोटर सेयर भनेको त तपाईँको अब कति 7000सम्म पुगेकै थियो। अब तपाईँले कतिमा बाई गर्नु, 2010मा बाई छ, कतिसम्म जाला भन्नुभएको छ। अब ठुलो, एकदमै ठुलो भागहरू खोजिरहनु भन्दा पनि अब यतिकोमा त तपाईँलाई राम्रै प्रफिट छ। अब तपाईँलाई होल्ड गर्ने इच्छा छ भने चाहिँ होल्ड गर्न पनि सक्नुहुन्छ। बिचमा यसको निकै हलचल चाहिँ भइराखेको छ र यो 7700 को लेभललाई यसले ब्रेकआउट गर्न खोजेको छ तर सकिरहेको छैन है। अब यो कतिसम्म जाला भन्ने कुरा त जो कोहीले अब त्यो भन्न सक्ने अवस्था त होइन। अब अहिलेको अवस्थामा हेर्ने हो भने यो अप ट्रेन्डमा नै छ, तर यो धेरै नै बढेको देख्न सकिन्छ है। तपाईँले हेर्नुहुन्छ भने धेरै नै बढेको छ। अब यो 7700 800को रेन्जलाई ब्रेकआउट गर्न सक्यो भने त्योभन्दा माथि पनि जान सक्छ। अब ब्रेकआउट गर्न सकेन भने अब योभन्दा तल पनि आउन सक्छ है। एचआइडिसिएलको प्रमोटरको कुरामा केबिएल किन्दा कस्तो हुन्छ भन्नुभएको छ। केबिएलको कुरा गर्ने हो भने चाहिँ के भइरहेछ आज? केबिएल अब अहिले अलिकति चाम भएकै स्टकमा पर्छ र पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने फन्डामेन्टल्ली पनि यसले स्ट्रङ नै आफ्नो रिपोर्ट निकालेको छ सेकेन्ड क्वार्टरमा। एन्ड अब अहिलेलाई हामीले यसलाई हेर्छौँ भने केबिएलमा चाहिँ स्टप लस चाहिँ तपाईँले 200लाई स्टप लस मानेर इन्ट्री गर्नुपर्ने हुन्छ। यदि योभन्दा मुनि आयो भने यहाँनिर तल ग्यापहरू पनि छ, यो ग्याप फुलफिल गर्नको लागि 180सम्म नर्मल्ली 180देखि भनौँ न 180देखि 200को आसपाससम्म झर्न सक्छ। र पछिल्लो समयको तपाईँले गिरावट हेर्नुहुन्छ भने अलिकति कन्टिन्युज डाउन ट्रेन्ड हो कि जस्तो देख्न सकिन्छ। यहाँबाट घट्न थालेको, फेरि यहाँबाट बाउन्स ब्याक भयो अनि त्यसपछिको रेसिस्टेन्स चाहिँ त्योभन्दा तलको भइराखेको छ र यसमा यदि रोकिएन भने अलि तलतिरहरू आउन सक्छ। स्ट्रिक्टली स्टप लस तपाईँले यसमा सोच्न सक्नुहुन्छ। एमएसिडीबाट यसमा सेलिङ प्रेसर क्रिएट भइसकेको छ। अब अरू डिस्ट्रिब्युट एकुमुलेटबाट हेर्ने हो भने एउटा साइडवेज जस्तै छ हैन, साइडवेज जस्तै छ। अरू अब बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि एउटा साइडवेज नै क्रिएट गरेको हामीले हेर्न सकिन्छ है। भनेपछि यसमा तपाईँले इन्ट्री गर्दाखेरि एकदमै स्ट्रिक्टली स्टप लस भनेको 200को आसपासलाई 200 भनौँ न, 200लाई तपाईँले एकदमै स्ट्रिक्टली स्टप लस ल सोचेर चाहिँ बाई गर्नुपर्ने हुन्छ। अनि अब फर्स्ट प्रफिट टार्गेट भनेको फेरि यही 250 आसपास नै तपाईँले सोच्नुपर्ने हुन्छ केबिएलमा। एसएसएचएल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। एसएसएचएल यो शिवश्री, अब शिवश्रीको बिचमा धेरै नै हामीले एनालाइसिस गर्दै आइराखेकै कम्पनीमा पर्छ र यसले ब्रेकआउट दिने क्रम पनि जारी छ। अब अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने यसलाई त्यति नेगेटिभ मान्नुपर्ने अवस्था चाहिँ छैन यसको होइन। ब्रेकआउट कन्टिन्युसली दिइराखेको छ यो एसएचएलले, शिवाश्रीले, एसएसएचएलले। सो बिचमा यो के भयो भन्दाखेरि यसले ग्याप छोडेको थियो, यो ग्यापलाई पनि फुलफिल गर्न चाहिँ आएको छ, तर यो डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ कि भन्ने खालको एउटा शङ्का चाहिँ यसमा पनि उब्जिन सक्छ। त त्यसैले यसमा पनि तपाईँले अलिकति आफ्नो भनौँ न स्टप लस स्ट्राटेजी चाहिँ तपाईँले राम्रो लगाउनु पर्ने हुन्छ है। अब यदि यो हैन 290 भन्दा मुनि आयो भने चाहिँ तपाईँले अलिकति यसबाट एक्जिट गर्नु बेटर हुन सक्छ। तर पछिल्लो समयमा यो 216-15लाई यसले सपोर्ट जोन चाहिँ मान्न चाहिँ खोजेको छ है। त्यसैले गर्दाखेरि त्यति धेरै आत्ति नै हाल्नुपर्ने कुरा चाहिँ छैन, सक्नुहुन्छ भने होल्ड गर्नुहोस्। अब 150तिर बाई गर्नुभएको छ भने त राम्रै प्रफिट पनि छ होइन।
प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। लगभग 64-65% प्रफिट त राम्रै मान्न सकिन्छ। होइन भने अलिक होल्ड गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। भोलिको दिनमा अब यो अहिले बजारमा एकदमै बजार धर्मराएको अवस्था छ। यो विशेष गरेर त यो ठुला लगानीकर्ताहरूले अलिकति भनौँ न बिचमा बेइमानी गरिराखेको कुराहरू पनि आइराखेकोले यस्ता खालका कम्पनीहरूमा अलिक प्रभाव चाहिँ पर्न चाहिँ सक्छ है। तर तपाईँले होल्ड गर्नुहोस्, यदि तलतिर आउन थाल्छ भने एक्जिट पनि गर्न सक्नुहुन्छ हैन। एमएचसीएल को मैले गरेँ हैन, एमएचसीएल, हजुर एमएचसीएल को मैले गरिसकेँ। अर्को भनेको नबढेको हाइड्रो कुन कुन होला भनिदिनु भन्नुभएको छ। नबढेको हाइड्रोहरू थुप्रै छ हैन, तपाईँले हेर्न सक्नुहुन्छ। लिस्टहरूमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन हाइड्रोहरू बढेको छैन हैन। अब नबढेको हाइड्रोहरूमा केही हाइड्रोहरू स्टिल तपाईँले देख्न सक्नुहुन्छ हैन। अब यो नयाँ नयाँ हाइड्रोहरू हेरेर त तपाईँले काम छैन हैन, नयाँ नयाँ हाइड्रोहरू एकदम धेरै नै बढेको हुन्छ। अब नबढेको हाइड्रोहरू जस्तो अब अलिक सस्तो सस्तो हैन, जस्तो तपाईँले हेर्नुहुन्छ भने अब यो छ्याङ्दीहरू पनि सस्तै छ, तर अहिले किनिहाल्नु पर्ने अवस्थामा चाहिँ छ्याङ्दी पनि छैन हैन। अरू यस्तै अब 200-300 आसपासमा भएका हाइड्रोहरूलाई तपाईँले अलिकति हेर्न सक्नुहुन्छ है। यस्ता खालका कम्पनीहरूलाई तपाईँले विचार गर्न सक्नुहुन्छ। यो एनएचपिसी एकदमै बढेकोमा पर्छ अलिकति। हाइड्रो सेक्टरमा अब त्यस्तो बढ्दै नबढेको भन्ने त कुनै पनि बाँकी छैन, केही न केही त सबै हाइड्रोहरू बढी नै सकेका छन्। तथापि त्यसमध्येमा पनि कुन चाहिँ सस्तो र भनौँ न कुन चाहिँ बाई गर्नुको लागि सुइटेबल छ भन्ने कुरा हो, त्यसको एक्स्ट्रा छुट्टै लिस्ट पनि बनाउला। टिएसएचएल को भन्नुभएको छ। टिएसएचएल 3 स्टारको अवस्था अहिले एकदमै डाउन ट्रेन्डमा छ। बाई गर्ने सोचमा हो भने चाहिँ अहिलेलाई तपाईँले बाई गरिहाल्नुपर्छ भन्ने चाहिँ लाग्दैन। तथापि सपोर्ट जोन चाहिँ यही नै हो, 630 आसपास पहिलाको हैन। तर यो डाउन ट्रेन्ड कन्टिन्युस जस्तो देखिएको छ। हेर्नुहुन्छ भने यहाँबाट एउटा ट्रेन्ड लाइन पनि तपाईँले भनौँ न खिच्न सक्नुहुन्छ। यसरी हेर्ने हो भने डाउन ट्रेन्ड कन्टिन्युस भएको चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दाखेरि रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने यो 620 भन्दा मुनि झर्न थाल्यो भने अथवा 600 भन्दा मुनि झर्न थाल्यो भने स्टप लस गर्नुहोस्। तर अब कति पर्सेन्टको स्टप लस गर्ने, नर्मल्ली 1-2% स्टप लस गरिन्छ गर्दाखेरि अब त्योभन्दा मुनि आयो भने अब तपाईँले के चाहिँ एकुमुलेट गर्ने स्ट्राटेजी गर्नु पर्यो। त्योभन्दा 600 भन्दा मुनि आयो भने फेरि नेक्स्ट राम्रो सपोर्ट भनेको यो 470-80 तिर मात्रै छ। त्योभन्दा पनि मुनि आयो भने 300 तिर नझर्ला भन्न पनि सकिँदैन। बाई गर्ने सोचमा हो भने चाहिँ अहिले केही समयलाई तपाईँले पर्खेको राम्रो हुन सक्छ। हाम्रो बलराज प्रधानजीलाई धन्यवाद छ। टिपिसी तेह्रथुम पावर, तेह्रथुम पावरलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 360 भन्दा मुनि आयो भने चाहिँ तपाईँले स्टप लस गर्नु तपाईँको लागि बेटर हुन सक्छ। रिसेन्ट टाइममा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने पनि त्यही नै हो, 360 लाई तपाईँले एकदमै स्ट्रिक्टली स्टप लसको रूपमा सोच्नुपर्ने हुन्छ। यदि त्योभन्दा मुनि आएन, यही एरियामा अहिले भनौँ न यो कम्पनीको सेयर पनि अब 260-70बाट बढेको छ। अब यसले ब्रेकआउट गर्न खोजेको एरिया भनेको यो 450, 40-50 रेन्जलाई यसले ब्रेकआउट गर्न खोजेको थियो, तर सकेन हैन। नसकेपछि अहिले करेक्सनमा छ र यो करेक्सन भनेको यो 360लाई यसले राम्रो सपोर्ट लिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ।
अब एमएसिडीबाट सेलिङ प्रेसर क्रिएट भएको छ। अब अरू बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने लोवर ब्यान्डसम्म आएको छ। अब यो लोवर ब्यान्डलाई यसले सपोर्ट मान्छ या मान्दैन भन्ने कुरा हो। कि तपाईँले केही समय यो साइडवेज बन्छ भने साइडवेज प्याटर्न कुर्नुहोस्। साइडवेज प्याटर्न बनेपछि माथि जाने बेलामा चाहिँ तपाईँले एक्जिट गर्न सक्नुहुन्छ। अब रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने 360लाई स्ट्रिक्टली स्टप लस र अब इन्ट्री गर्नुहुन्छ भने पनि तपाईँले त्यही नै गर्ने हो है। अब टार्गेट चाहिँ फर्स्ट टार्गेट भनेको फेरि यही 440लाई तपाईँले हेर्ने हो। केबिएलको मैले भने, पाल्पाको पनि भने। धन्यवाद तपाईँहरूको प्रश्नको लागि। फेरि अर्को भिडियोमा भेटौँला।